हाम्रो क्लास मोडालिटी म भनिदिइहाल्छु। नेपाली माध्यममा हुने, नोट इङ्ग्लिस प्लस नेपाली दुवै माध्यममा हुने है। आवश्यकता अनुसार इङ्ग्लिस र नेपाली दुईटैमा लेखाइने। आवश्यकता अनुसार है, if necessary. Focus चाहिँ केमा हुन्छ? नेपाली माध्यममै हुन्छ है। जानकारीको लागि फोकस चाहिँ केमा हुन्छ? नेपाली माध्यममै हुन्छ। ओके, ल यो त उल्टो देखिएछ। ओके, ल अगाडि बढौँ। हामी 2-3 दिन हाम्रो क्लास है, 2-3 दिनै लाग्छ र टपिक्स पनि छ है। के भन्दा अकाउन्टिङ टर्मिनोलोजी भनेको छ, टर्मिनोलोजी भनेको छ, लेखाका विभिन्न शब्दावलीहरूको विषयमा हेर्नु भनेको छ। शब्दावलीहरू के के शब्दावली हुन्छन् त्यो शब्दावलीको विषयमा जान्नु भनेको छ। तल अलिकति तल दिएको छ, त्यो आफ्नो ठाउँको विषयवस्तु भयो। तर जबसम्म हामी टर्मिनोलोजी नै थाहा पाउँदैनौँ भने त अगाडि बढ्न त हामीलाई कठिन हुन्छ नि त, होइन? त्यसैले गर्दा के त भन्दा हामी पहिला सुरु चाहिँ आज भोलि आइतबार वा आज र भोलिसम्म पनि सकिन सक्छ, टर्मिनोलोजीहरूको विषयमा पढ्छौँ। के के विषयवस्तुहरू हुन्छन् त, के के शब्दावलीहरू हुन्छन्, हामीले जान्नुपर्ने हुन्छ लेखाको भन्ने विषयमा रहेर हामी के गर्छौँ, अध्ययन गर्छौँ। क्लियर? ल अब म अलिकति अगाडि बढौँ। त्यसो हो भने अब हेरौँ है त शब्दावली। आम्दानी के हो भनेर हेरौँ। इन्कम पहिला त्यहीँबाट सुरु गरौँ न, होइन? आम्दानी के हो भनेर हेरौँ। आम्दानी चाहिँ के हो त भन्ने। इन्कम आम्दानी भन्ने बित्तिकै नि कुनै निश्चित अवधिभित्र, यो निश्चित अवधि हो, स्पेसिफिक पिरियड हो, होइन? निश्चित अवधिभित्र विभिन्न किसिमका हामी के गर्छौँ, क्रियाकलापहरू सम्पादन गर्छौँ, क्रियाकलाप सम्पादन गर्छौँ र त्यो क्रियाकलाप सम्पादन गरे बापत के हामी रकम के प्राप्त गर्छौँ वा पाउनु पर्ने हुन्छ, हुन सक्छ। रकम हातोहात पाउन पनि सक्छौँ वा पाउनु पर्ने हुन सक्छ भने त्यसलाई के त भन्दा आम्दानी भनेर सिर्जना गर्छन् है। कसैले यसलाई प्राप्ति भनेर पनि भन्न सक्छन्, तर अलिकति फरक छ। प्राप्ति भनेको रिसिभ्ड हो, रिसिभ्ड चाहिँ अलिकति फरक छ, कसैले चाहिँ भन्न सक्छन्। रिसिभ्ड दुई किसिमको हुन्छ, एउटा क्यापिटल रिसिभ्ड, त्यसलाई पुँजीगत प्राप्ति भनिन्छ, च्याप्टरै छ यसकोमा, पुँजीगत प्राप्ति वा कसैले आम्दानी। अर्को चाहिँ के, रेभेन्यू रिसिप्ट भन्छ, रेभेन्यू रिसिप्ट भन्छ, आयगत प्राप्ति भन्छौँ। यसको पनि एउटा च्याप्टरै छ, रेभेन्यू रिसिप्ट भन्छ, क्यापिटल रिसिप्ट र अर्को के रेभेन्यू रिसिप्ट भन्छ। त्यसैले पहिलो लेख्नु होला टर्मिनोलोजी आम्दानी, इन्कम। टर्मिनोलोजी त दुइटैमा पढ लेखाइदिनु पर्यो कि इङ्ग्लिस मिडियम हुनुहुन्न भन्नु त? कोही इङ्ग्लिस मिडियम हुनुहुन्छ? म्यासेजमा लेख्नु त भ्याट्ट। हुनुहुन्न भने म नेपालीमा टुइँ टुइँ लान्छु। म छु रे। ए ओके, ह्यान्ड रेज पनि भयो। ल ओके ओके ओके, अब एकैजना भयो भने गरिदिनै पऱ्यो, पछि फेरि सल्लाह। ल ओके ओके, अगाडि जाउँ। अब प्रसङ्ग आम्दानी भन्ने बित्तिकै लेख्नु होला नेपालीमा, कुनै पनि संस्थामा गरिएका विभिन्न क्रियाकलापको माध्यमबाट प्राप्त गरिएको वा प्राप्त गरिनुपर्ने रकमलाई नै आम्दानी भनिन्छ। जुन आयगत वा पुँजीगत प्रकृतिको हुन्छ। अब यो आयगत र पुँजीगतको च्याप्टर छ, त्यहीँ गएर पढौँला, बुझ्नुभयो के? आयगत र के पुँजीगत प्रकृतिको च्याप्टर छ, त्यहीँ गएर पढौँला है। ल इङ्ग्लिसमा लेख्नु होला। Income refers to such value of received or receivable amount which generate by an entity. म इन्टिटीसँगै सम्बन्धित भएर भन्छु है, मान्छेको पनि त हुन्छ नि, entity during the period with the help of doing various activities. It might be in revenue or capital nature of income, income मात्रै भनौँ न, रिसिभ नभनौँ है, क्यापिटल नेचर अफ इन्कम। जस्तै के त हेर्नुहोस् है त, उदाहरणको लागि हेरौँ है त। क्यापिटल नेचरको रिसिप्ट भनेर क्यापिटल इन्कम भनौँ न है, इन्कम वा यसलाई रिसिप्ट भन्न पनि मिल्छ। के भनिन्छ त भन्दा फेरि यसको डिटेलमा त यसो गरौँ न, यसको डिटेलको च्याप्टरै छ, त्यही पनि म इक्जाम्पल मात्रै लेखाइदिन्छु है। जस्तै के रिसिभ्ड फ्रम, अब यो त नेपाली इङ्ग्लिसमा लेख्दा भइहाल्छ नि होइन, received from sale of fixed asset, स्थिर सम्पत्ति बेचेर पैसा आएछ, के हो? क्यापिटल रिसिप्ट भयो। त्यसै गरी Received from issuing of equity share, equity shares, debenture, preferred stock, यिनीहरूबाट आएको चिजलाई के भनिन्छ? त्यो चाहिँ नि क्यापिटल रिसिप्ट भनिन्छ। त्यसै गरी रेभेन्यू इन्कम वा रिसिप्ट र यसको अकाउन्टिङ प्रिन्सिपल पनि छ नि है, रेभेन्यू रिकग्निसन प्रिन्सिपल भनेर त्यहाँ पनि यो चिज हेर्छौँ है। यहाँ अझै हामीले पढेको बेला ध्यान दिएर हेर्नु। रेभेन्यू इन्कम अर रिसिप्ट भनेको के? सेल्स अर सर्भिस रेभेन्यू, सामान बिक्री गरेर पैसा लियो वा सर्भिस दिएर पैसा आयो, सेल्स वा सर्भिस रेभेन्यू। त्यसै गरी डिस्काउन्ट रिसिप्ट, डिस्काउन्ट रिसिप्ट हुन सक्छ। त्यसै गरी कमिसन इन्कम हुन सक्छ, कमिसन इन्कम हुन सक्छ है, वा अरू केही इन्ट्रेस्ट इन्कम हुन सक्ला, इन्ट्रेस्ट इन्कम हुन सक्ला भने यो चाहिँ के हो त भन्दा रेभेन्यू नेचरको रिसिप्टको रूपमा हामी चिन्छौँ। एउटा क्यापिटल इन्कम वा रिसिप्ट, यो भनेको के त भन्दा बुझ्नको लागि अझै फिक्स्ड एसेट बेचेर पैसा आएको छ भने, लायबिलिटिज इस्यु गरेर पैसा वा बोरोइङ गरेर पैसा आएको छ भने, वा इक्विटी सेयर वा इक्विटी वा क्यापिटल इस्यु गरेर पैसा आएको छ भने, क्यापिटल जेनेरेट गरेर पैसा आएको छ भने त्यसलाई चाहिँ हामी के भन्छौँ भन्दा क्यापिटल नेचरको रिसिप्ट वा इन्कम भन्छौँ। यदि रिकरिङ नेचरको हुन्छ वा नियमित रूपमा प्रकृतिको हुन्छ, जुन सेल्स नियमित वा सेल्स बिक्री गरेर, सामान बिक्री गरेर पैसा आएको हुन्छ, सर्भिस दिएर पैसा आएको हुन्छ भने त्यस्तो प्रकृतिलाई चाहिँ के भनिन्छ भन्दा रेभेन्यू नेचरको रिसिप्ट भन्छौँ। वा डिस्काउन्ट लेना देना हुनसक्छ, देना भयो भने त पक्कै पनि खर्च हो, फेरि पनि खर्चको कुरा गर्नु परिहाल्यो। भने अर्को के त कमिसन इन्कम होला, इन्ट्रेस्ट इन्कम होला, यिनीहरूलाई चाहिँ के को रूपमा हेर्ने गरिएको पाइन्छ त भन्दा आयगत प्रकृतिको आम्दानीको रूपमा हेर्ने गरिएको पाइन्छ। ठिक छ। भगवान, यति त के नेपाली खोजिरहेको त हौ, लाज मर्दो हुन्छ त हौ। छैन, सम्म गाह्रो छ, यो चालले त गएर हुन्छ। ल, स्थिर सम्पत्ति बिक्रीबाट प्राप्त रकम, भगवान मार्ने भयो हौ केटाकेटीले। स्थिर सम्पत्ति बिक्रीबाट प्राप्त रकम, ओके। इक्विटी सेयर जारी गरी प्राप्त रकम, इक्विटी सेयर जारी गरी प्राप्त रकम भयो। यहाँ तल बिक्री सेवा प्रवाह भन्ने पनि हुन्छ। बिक्री वा सेवा प्रवाह बेच्ने छुट कमिसन आम्दानी, ब्याज आम्दानी, आम्दानी। ओके, ल यो भयो के आम्दानी। एउटा टर्मिनोलोजी के आम्दानी भन्ने टर्मिनोलोजी हामीले गऱ्यौँ एउटा। अब दोस्रो खर्च बेटा, अब यहाँ यसो गर्छु ल, एउटा जादु हेरौँ। अब अर्को टर्मिनोलोजी के खर्च, एक्सपेन्सेस, खर्च भन्छ नि। खर्च भन्ने बित्तिकै फेरि हेर्नु न यहाँ आम्दानीको उल्टो हो खर्च भनेको के? कुनै पनि संस्थामा गरिएका विभिन्न क्रियाकलापहरूको माध्यमबाट प्राप्त होइन भुक्तानी भन्छ। खर्च भनेको तिर्नै हो नि त। भुक्तानी गरिएको वा भुक्तानी गरिनु पर्ने रकमलाई नै आम्दानी होइन के खर्च भनिन्छ।
जुन आयगत र पुँजीगत प्रकृतिको हुन्छ। स्वाहा। लेख्नु लेख्नु बडाबड लेखाइदिनु न भन्ने होला नि त, होइन? लेख्नु होला। कुनै पनि संस्थामा गरिएका विभिन्न विभिन्न क्रियाकलापहरूको माध्यमबाट, क्रियाकलापहरूको माध्यम वा कारण पनि भन्न मिल्छ, क्रियाकलापहरूको माध्यम वा कारणबाट भुक्तानी गरिएको वा गरिनुपर्ने, गरिनुपर्ने भनेपछि लायबिलिटीतिर जान्छ, कसैले पढायो आउटस्ट्यान्डिङ एक्सपेन्सेस हुन्छ, होइन? गरिएको वा गरिनुपर्ने भनिएको रकमलाई नै, गरिनुपर्ने भनिएको रकमलाई नै खर्च भनिन्छ, खर्च भनिन्छ, भनिन्छ। जुन आयगत र पुँजीगत दुवै प्रकृतिको हुन सक्छ, जुन आयगत र पुँजीगत दुवै प्रकृतिको हुन सक्छ। तपाईँहरूलाई टर्मिनोलोजी पनि सोध्छ क्या, ए सम्पत्ति भनेको के हो भनेर सोधिदिन्छ, सम्पत्ति भनेको के हो, सम्पत्ति कति प्रकारका हुन्छन् भनेर सोधिदिन्छ है। हुन सक्छ, पूर्णविराम, पूर्णविराम। ओके, इङ्ग्लिसमा लेख्नु होला, Expenses refers to such value of payment, such value of payment or need to pay, need to pay, फेरि लायबिलिटीतिर झझल्को जाला है, मैले फेरि अहिलेको भने जस्तै, need to pay which incurred, जेनेरेटको ठाउँमा इन्कर्ड भनिदिन्छ है, which incurred by an entity during the period, which incurred by an entity during the period, during the period that may occur, that may occur due to various activities, that may occur due to various activities, activities, activities. Full stop. It might be in revenue or capital nature of expenses. Revenue or capital nature of expenses. Expenses. Full stop. Okay. अब उदाहरण पनि त दिनु पर्यो, होइन? क्यापिटल एक्सपेन्सेस लेख्नुहोस् ल, expenses. Okay, capital expenses, expenses बुलेटमा दिनुहोस्। क्यापिटल एक्सपेन्सेस भनेको के हो? Purchase of अक्विजिसन पनि भन्न मिल्छ है। पर्चेज अर पर्चेजै ल्याउँ ल, purchase of fixed asset, fixed asset. Next, repayment of, ए नेपालीमा पनि चाहिएला नि फेरि होइन, स्थिर सम्पत्तिको खरिद, स्थिर सम्पत्तिको खरिद, repayment of borrowing funds or loan, liabilities पनि भन्छ है, लोन, सापट कर्जा वा रकमको भुक्तानी, सापट कर्जा वा रकमको भुक्तानी, भुक्तानी। नेक्स्टमा फेरि लेख्नुहोस्। त्यसै गरी के त भन्दा तपाईँको रिडम्सन गरिएको हुनसक्ला, रिडम्सन भन्ने वर्ड पनि युज गर्छ प्रिफरेन्स सेयर डिभेन्चरमा, वा इक्विटी सेयर क्यापिटलको केसमा पनि के त भन्दा बाइब्याक भन्ने वर्ड युज गरिएको हुनसक्छ है। नेक्स्टमा रिडम्सन अफ डिभेन्चर, ऋण पत्र भन्छ यसलाई, ऋण पत्रको भुक्तानी, भुक्तानी वा यसलाई परिपक्व अफ the maturity पिरियडमा रिडम्सन गरेको भन्छ, पुनर्भुक्तानी गरेको पनि भन्छ है। नेक्स्टमा रेभेन्यू एक्सपेन्सेस, र यो क्यापिटल एक्सपेन्सेसलाई नि एक्सपेन्डिचर भन्ने वर्ड पनि युज गर्छन्, बुझ्नुभयो? के अरे एक्सपेन्डिचर भन्ने वर्ड युज गर्ने गरेको पाइन्छ। रेभेन्यू एक्सपेन्सेस, आयगत खर्च, purchase of trading goods, trading goods बिक्रीका लागि खरिद गरिएको सामग्री, बिक्रीका लागि सामग्री खरिद गरिनु, खरिद गरिनु, वेजेस, वेजेस एन्ड स्यालेरी, ज्याला तथा तलब भुक्तानी, ज्याला तथा तलब भुक्तानी, इन्ट्रेस्ट एक्सपेन्सेस, ब्याज खर्च, ब्याज खर्च, खर्च, अरू विभिन्न किसिमका एडभर्टिजमेन्ट, अडिट फी, अडिट फी, लेखा परीक्षण शुल्क, रेन्ट एक्सपेन्सेस, भाडा खर्च, भाडा वा कार्यालय भाडा खर्च, कार्यालय भाडा खर्च। के आयो फेरि नयाँ चिज? ए अच्छा, ए ओके ओके। र अनि अर्को कुरा के पनि सँगै गर्नु भने नि, एउटा कुरा मेरो आज तपाईँलाई पहिलो दिन भएको हुनाले म तपाईँलाई अनुरोध पनि के गर्छु भने, कोसिस चाहिँ के गर्नु होला भने नि, च्याप्टर सकिएपछि म क्वेरी सेसन पनि राखिदिन्छु, यो विषयमा यसमा यस्तो केही छ, यस्ता यस्ता प्रश्नहरू हुन्छन् भनेर पनि भन्छु च्याप्टर सकिएपछि। त्यो भएर सकेसम्म त्यो म्यासेज स्यासेजमा समय बर्बाद नगर्नु, किनभने कहाँ कहाँ कसरी हुन्छ लगभग मलाई थाहा छन्। त्यसैले गर्दा त्यता बर्बाद गर्नुभन्दा समय बरु भनेकै कुराहरू लेख्ने कुराहरू त्यतातिर कन्सर्न गर्नु होला। च्याप्टर सकिसकेपछि हरेक च्याप्टर एउटा ग्रुप ग्रुप सकिएपछि म प्राय त्यसमा प्रश्नहरू के कस्ता हुन्छन्, के कस्ता आउने गरेका छन्, सम्भावित के के हुनसक्छ वा भन्ने कुराहरू तपाईँलाई म छलफल पनि गर्छु। के इस्यु छ भने तपाईँलाई म सोधौँला पनि, होइन, म्यासेजमा त्यतिखेर म्यासेज खेलौँला है। ल, यसो सामान्य हेलो हाई नमस्ते गर्नुहुन्छ भने बेग्लै कुरो, नभए त्यो पनि नगरे हुन्छ नि। ल यता लागौँ। ल अब प्रसङ्ग के त भन्नु होला भने त्यसो भए यो आम्दानी, अर्को के खर्च।
अर्को टर्मिनोलोजी हुन्छ के भन्दा अर्को सम्पत्ति भन्छ। अब ठिक छ, पहिला पुँजी लेखौँ अनि पुँजीबाट सिर्जना गरेर अनि सम्पत्तिमा जाउँला है। ल बेटा, अर्को टर्मिनोलोजी लेख्नुहोस्, पुँजी, क्यापिटल भन्छौँ। अर्को टर्मिनोलोजी के त? पुँजी, पुँजी, क्यापिटल भन्छ है। अब यो पुँजी भनेको के हो भने जस्तै कुनै पनि संस्था छ, हेर्नुहोस् है त, संस्था चलाउनको लागि पैसा त चाहियो हैन, संस्था चलाउनको लागि पैसा त चाहियो। अब कसले स्थापना गर्छ त भन्नु पर्यो। स्थापना गर्ने त कुनै व्यक्ति वा कुनै अर्को संस्था पनि हुन सक्छ फेरि, हैन, अर्को संस्था पनि हुन सक्छ। जस्तै विद्युत प्राधिकरणले, तपाईँको नेपाल विद्युत प्राधिकरणले चिलिमे हाइड्रोमा इन्भेस्टमेन्ट गरेको छ कि छैन? लगानी गरेको छ नि त, त्यहाँ पनि गरेको छ। त्यस्तै अन्य सेक्टरमा पनि गरिएको छ। त्यसो भए कुनै संस्थाले पनि पैसा हालिदियो, पैसा हाल्यो, पैसा हालेपछि अब के त गयो, अब त्यो त्यसै त दिँदैन संस्थाले वा व्यक्तिले पैसा। के त भन्दा यसको स्वामित्व, अनरसिप भन्छ, अनरसिप, संस्थाको स्वामित्व कसले लिन्छ? अब यी पैसा हाल्ने व्यक्तिले लिन्छ, हैन। त्यसैले संस्थाले आफ्नो स्वामित्व बेचेर जम्मा गरेको रकमलाई नै संस्थाको तर्फबाट पुँजी भनिन्छ। बुझ्नुभयो नि? संस्थाको तर्फबाट, यिनीहरूको त इन्भेस्टमेन्ट हो, लगानी हो। संस्थाले आफ्नो स्वामित्वलाई विभिन्न पक्षहरूलाई बिक्री गरी वा स्वामित्व हस्तान्तरण गरी सङ्कलन गरिएको रकमलाई नै के भनिन्छ? पुँजी भनिन्छ है। यो पुँजीलाई दुई प्रकारमा सामान्यतया हेरिन्छ। एउटा प्रमोटर सेयर भन्छौँ, संस्थापक सेयर भन्छौँ, अर्को अर्डिनरी सेयर भन्छौँ। अर्डिनरी सेयर भन्छ, जुन आइपिओ खुल्छ नि, याद गर्नुभएको छ नि, आइपिओहरू खुलेको हुन्छ नि, हो त्यो आइपिओहरू खुलेको चिज त्यो अर्डिनरी सेयर हो है, साधारण सेयर भनेर भन्छन्, त्यो अर्डिनरी सेयरको रूपमा लाग्छ। अनि प्रमोटर भनेको चाहिँ के हो भन्दा त्यो संस्था स्थापना गर्ने क्रममा केही व्यक्तिहरू मिलेर पैसा हालेको हुन्छ भने त्यसले त्यो संस्थालाई प्रमोट गरेको हो नि त, त्यसले त्यो संस्थालाई स्थापना गरेको हो नि, हो त्यो स्थापना गर्दा गरिएको जुन पुँजीहरू हुन्छन् त्यसलाई चाहिँ संस्थापक सेयर भनेर भन्ने गरिएको पाइन्छ भन्छ। त्यसै अनुसार त्यो बढ्छ घट्छ, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। अनि कहिलेकाहीँ अर्को तरिकाले पनि विभाजन गरिन्छ पुँजीलाई। पहिला यो पनि लेखौँ अनि त्यसपछि फेरि अगाडि बढाउँ। लेख्नु होला पहिलो बुलेट, कुनै पनि संस्थामा स्वामित्व बिक्री गरी वा हस्तान्तरण गरी सङ्कलन गरिएको रकमलाई नै सम्बन्धित संस्थाले आफ्नो पुँजीका रूपमा हेर्ने गरिन्छ। लेख्नु होला, Capital refers to amount or value which received, amount or value which received in exchange of अनरसिप, अनरसिप है। नेक्स्टमा पुँजीलाई संस्थापक पुँजी र साधारण पुँजीका रूपमा वर्गीकरण गरिएको पाइन्छ। एउटा तरिकाले अरू पनि छ नि फेरि, अधिकृत पुँजी, चुक्ता पुँजी पनि भन्ने गरिन्छ, गरिएको पाइन्छ, त्यो पनि भन्नु होला। Okay, capital can be classified into promoters capital and ordinary capital, common stock भन्छ त्यसलाई, ordinary capital, promoters capital and ordinary capital, ठिक छ। त्यसै गरी अर्को पनि हुन्छ है, एउटा के हुन्छ भने नि, अब यो कम्पनी हेर्नुहोस् है, कम्पनीका अफिस अफ कम्पनी रजिस्ट्रारमा दर्ता गर्नुपर्छ हो, अफिस अफ कम्पनी रजिस्ट्रारमा दर्ता गर्नुपर्छ। अब दर्ता गर्ने क्रममा पुँजी कति हो भनेर त्यहाँ लेख्ने ठाउँ हुन्छ, बुझ्नुभयो? त्यसलाई अधिकृत पुँजी भनिन्छ, अथोराइज्ड क्यापिटल भन्छौँ। अनि त्यो पुँजी मध्येबाट बजारमा इस्यु गर्ने गरिएको हुन्छ, प्रमोटरको रूपमा, अर्डिनरीको रूपमा। नेपालमा चाहिँ सिस्टम के छ भने सबै पुँजी सुरुमै लिन्छन् है, नभए तपाईँको के हुन्छ, तपाईँहरूले कसैले अकाउन्ट पढ्नु भएको थियो भने कम्पनी अकाउन्टमा पनि याद गर्नुहोस् त, के तपाईँको application money, allotment money, first call money, second call money, final call money भने हो नि। नेपालमा चाहिँ त्यस्तो चलन छैन, सबै सुरुमै एप्लिकेसनमै पैसा बुझाउनु पर्ने हुन्छ। त्यसैले त्यसलाई चाहिँ चुक्ता पुँजी भनेर भन्ने गरिएको पाइन्छ। त्यसैले नेक्स्टमा पुँजीलाई लेखा अभिलेखनका आधारमा वित्तीय विवरण देखाउनुपर्छ। अथोराइज क्यापिटल यति, अथोराइज भन्दा बढी कहिले पनि हुनु हुँदैन issued and paid up capital आधारमा अधिकृत पुँजी र जारी तथा चुक्ता, दुईटै लेखौँ ल, जारी तथा चुक्ता पुँजीका रूपमा समेत वर्गीकरण गरिएको पाइन्छ, गरिएको पाइन्छ, वर्गीकरण गरिएको पाइन्छ, वर्गीकरण गरिएको पाइन्छ। ओके, लेख्नु होला। Capital can be classified into authorized capital, capital and issued and paid up capital, issued and paid up capital, issued and paid up capital, and symbolic दिनुभयो हुन्छ, and issued and paid up capital, ठिक छ, पेड अप क्यापिटल भनेर भन्दछौँ। र यो पुँजीसँगै यति चाहिँ पुँजीको विषयमा बुझ्नु पर्यो। र फाइनेन्सियल स्टेटमेन्ट वित्तीय विवरण पुँजीसँगै पुँजीका अन्य कोषहरू पनि हुन्छन्। रिटेन अर्निङको कुरा हुन्छ, तपाईँको प्रफिट र लस अकाउन्टको रिजर्भहरूको कुराहरू हुन्छ, होइन? प्रिमियममा इस्यु गरे प्रिमियम हुन्छ, डिस्काउन्ट इस्यु गरे डिस्काउन्ट फिक्टिसियसको कुराहरू हुन्छ। त्यो कम्पनी अकाउन्टमा छ, बुझ्नुभयो? त्यो कम्पनी अकाउन्ट भन्ने नै छ, त्यसमा हामीले त्यो चिज हेर्छौँ है। अब जाउँ नेक्स्ट टर्मिनोलोजीमा। र एउटा कुरासँगै यसलाई तपाईँको के पनि भन्छन् भने भुक्तानी गर्नु नपर्ने दायित्व, इरिडिमेबल नेचरको हुन्छ पनि भन्छन्। क्यापिटल म फिर्ता गर्छु भनेर ल्याएको हुँदैन, बुझ्नुभयो कि? म फिर्ता गरौँला पुँजी भनेर ल्याएको हुँदैन कहिले पनि। त्यसैले इरिडिमेबल नेचरको हुन्छ भनेर पनि भन्ने गरिएको पाइन्छ। ओके, ल नेक्स्टमा लेखौँ। अर्को के त? सम्पत्ति। सम्पत्ति, एसेट। नेक्स्ट टर्मिनोलोजी सम्पत्ति, एसेट है। अब सम्पत्ति भन्ने बित्तिकै के त भन्दा नि, जस्तै सोच्नुहोस्, परिकल्पना गरेर हेर्नुहोस्, तपाईँले अहिले मोबाइलमा पढेर बस्नुभयो होला, ल्यापटपमा पढेर बस्नुभयो होला, यही होला नि त अप्सन, वा प्याडमा पढेर बस्नुभयो होला, केहीमा त पढ्नु भएको होला नि। त्यो के हो? तपाईँको सम्पत्ति हो नि, होइन? त्यो चाहिँ के हो त? तपाईँको सम्पत्ति हो। त्यसै गरी तपाईँको चाहिँ नि के त भन्नु होला भने किताब होला, कपी होलान्, डट पेन होलान्, त्यो पनि तपाईँको सम्पत्ति हो। तर त्यो कन्ज्युमेबल हो क्या, त्यो चाहिँ चलिरहन्छ, त्यो चाहिँ प्रयोगमा आउँछ सम्पत्ति है। अनि तपाईँले काहीँ, अघि मैले सेयरको कुरा गरेँ, तपाईँले काहीँ आइपिओ भर्नुभयो होला वा सेकेन्डरी सेयरहरू लिनुभएको होला वा कुनै कम्पनीमा लगानी गर्नुभयो होला, जग्गा किन्नुभयो होला, वा विभिन्न किसिमको हुनसक्छ। ओके, गोल्डन है। एकैछिन कसैले मलाई पुँजीको उयो म भनिहालेँ, अलिक शब्द कम्प्लिट, सेन्टेन्स कम्प्लिट गरिदिइहाल्छु। त्यस्ता सम्पूर्ण किसिमका के हुन्छ भन्दा सम्पत्ति हुन्छ। त्यसैले यसलाई स्थिर सम्पत्ति भनेर वर्गीकरण गरिन्छ, लगानी भनेर वर्गीकरण गरिन्छ, तपाईँको चाहिँ चालु पुँजी भनेर लगानी वर्गीकरण गर्ने गरिएको वा चालु सम्पत्ति भनेर वर्गीकरण गर्ने, करेन्ट एसेट भनेर वर्गीकरण गर्ने गरेको पाइन्छ। ठिक छ। मलाई कसैले सर अधिकृत पुँजी र जारी पुँजी, जारी तथा चुक्ता पुँजी भनेको एकचोटि रिपिट गरिदिनु न भन्नुभयो, रिपिट गरेर सुन्नु होला है, फेरि एकपल्ट है रिपिट गरेर सुन्नु होला। तर एउटा चाहिँ म रिक्वेस्ट के गर्छु भने यो त अलिकति कन्फ्युजनै पनि पहिला सक्दिउँ अनि मात्रै फेरि रिक्वेस्ट के गरिरहनु पर्यो। लु यहाँ हेर्नुहोस् है त, के त भन्दा मानौँ XYZ भन्ने कम्पनी छ, ठिक छ, कम्पनी छ, यसको 1 लाख किता एट the rate rupees 100 each गरेर 1 करोड क्यापिटलको हुन्छ भनेर के गरिएछ भने कम्पनीमा दर्ता गरियो, कम्पनी रजिस्टर कार्यालयमा के गरियो, दर्ता गरियो भने यो भनेको अधिकृत पुँजी हो, अधिकृत पुँजी हो, यो अथोराइज्ड क्यापिटल भन्छ है, अथोराइज्ड क्यापिटल हो, बुझ्नु हो कि? ओके, अर्को प्रसङ्ग के, यो तपाईँलाई म कहाँ पनि देखाउँछु भने नि ब्यालेन्स सिटमा पनि माथि अथोराइज क्यापिटल लेखेर बन्द गरेर अनि तल लेख्न मिल्छ है एउटा। अब यो फेरि यो परिवर्तन हुँदैन नभन्नु होला, परिवर्तन गर्न मिल्छ है। स्पेसल रिजोल्युसन पास गरेर अनि सेयर धनीहरूबाट स्पेसल 2/3बाट पास गरेर फेरि अब पुँजी चाहिने भयो बढाउँ भन्न पनि पाइन्छ। कम्पनीमा दर्ता फेरि मानौँ 1,50,000 50,000 थपेर दर्ता गर्यो भने 1.5 करोड पुँजी होला, त्यो पनि अधिकृत पुँजी हो है। अहिले दर्ता गर्दा कति नयाँ अपडेट गर्दा कति हुन्छ त्यही अनुसार हुन्छ। त्यो चाहिँ अब मेमोरेन्डम अफ एसोसिएसनदेखि लिएर चेन्ज गर्नुपर्छ, त्यो चाहिँ हामीलाई त्यो कम्प्लिकेसन नगर्नु, यति मात्रै बुझ्छौँ। अब यसमध्ये पैसा चाहिएछ कति, 70 लाख चाहियो अरे, ठिक छ। अनि के गरियो, केही प्रमोटरहरू होलान्, यसमध्ये मानौ 40 लाख रुपियाँ प्रमोटर सेयरबाट लिएको थियो, प्रमोटर सेयरबाट लिएको थियो। अनि 30 लाख रुपियाँ के गरेछ, अर्डिनरी सेयर भनेर बजारमा इस्यु गरेछ हैन।
कति? 30,000 equity at the rate rupees 100 भनेर इस्यु गरेछ। कति? 30 लाख रुपियाँ पैसा कलेक्सन पनि गरेछ। सामान्यतया प्रमोटरबाट चाहिँ कम पछि आउला, तर अब 40 र 30 गरेर 70 लाख भयो। यसलाई चाहिँ के भनिन्छ थाहा छ? जारी। बजारमा जारी गरेको प्रमोटर्सलाई र अर्डिनरी सेयर भनेर जारी गरे हो नि। जारी तथा जारी पनि गर्यो, रकम पनि सङ्कलन गर्यो। त्यसैले के पुक्ता भएको, चुक्ता पुँजी भन्छ यसलाई। Issued and paid up capital, issued and paid up।